त्यो घर बनाउँदाखेरि हाम्रो जग्गालाई 3 मिटर मिचेर उनीहरूले वाल लगाए क्या, घर बनाए क्या।
हजुर हजुर हजुर।
बनाउँदाखेरि हामीले वडा कार्यालय पनि उजुरी गऱ्यौँ, सबै गऱ्यौँ, काम रोकिपाऊँ भनेर। उहाँले नरोकी जबरजस्ती बनाइदिनु भयो क्या। बनाइदियो हाम्रो जग्गा मिचेर
त्यो 3 मिटरको जब सुरुवात भएको थियो त्यतिखेर तपाईँले निर्माण रोक्नको लागि निवेदन पनि दिनुभएको थियो, त्यो पनि सुनवाई भएन।
ओ वडा कार्यालय निवेदन सुनवाई भएन। नभएपछि हामीले नगरपालिका मुद्दामा गयौँ।
हजुर।
नगरपालिका मुद्दामा पछि भत्काइने निर्णय भयो। अनि उहाँहरू जिल्ला अदालत जानुभयो। जिल्ला अदालत गएपछि जिल्ला अदालतले पनि नगरपालिकाको सदर गरेर यो अहिले कार्यान्वयनको स्थितिमा छ।
कति वर्षको अगाडिको कुरा सर यो तपाईँले निवेदन दिनुभएको यो निर्माण रोक्नको लागि?
यो 3 वर्ष भयो, 3 वर्ष
3 वर्ष अगाडिदेखि यो तपाईँको मिलेमतो यताउति मुद्दामै थियो यो केस।
भर्खर भएर फैसला भए पनि जिल्लाबाट 1 वर्ष हुन लागिसक्यो, 1 वर्ष भइसक्यो।
उहाँहरूले के भन्नुहुन्छ भने बारम्बार दुगडले चाहिँ त्यो जग्गा पनि किन्न चाहनु भएको थियो अरे, 6 करोड पनि दिनुभएको थियो अरे, 10 करोड पनि दिनुभएको थियो अरे, तर नमाने पछाडि चाहिँ त्यो जग्गा खासमा दुगडलाई चाहिएको, तर कसरी आयो भन्ने उहाँले भन्नुभयो।
किन चाहियो अर्काको जग्गा हामीलाई किन चाहिएको?
उहाँहरू त्यसो भन्दै हुनुहुन्थ्यो।
कसैले मिलाएर दिन्छ भने लिन पनि सकिन्छ, नभए लिनुपर्छ भने जरुरी छैन नि हामीलाई, छ त सर?
हजुर,
छैन।
लिनकै लागि चाहिँ यो खेल खेलेको हो भन्ने छ उहाँहरूको।
होइन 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 होइन, किन कसैको जग्गा हामी लिन सक्छौँ जबरजस्ती? हजुरको घरको जग्गा, हजुरको कोठा जबरजस्ती लिन सकिन्छ? कुरा मिल्यो भने भोलि लिन पनि सकिन्छ, नमिले उहाँको आफ्नो जग्गा छ, मेरो आफ्नो छ।
जस्तो त्यो जग्गा चाहिँ उहाँहरूले 3 मिटर किन्यो भने तपाईँहरूले बेच्न तयार हुनुहुन्थ्यो कि के थियो सर?
होइन होइन, अब त यसो हो नि त। अब
अहिले होइन, त्यो योभन्दा अगाडि जस्तो मिनेमतोमा जाँदाखेरि उहाँहरूले जस्तो 3 मिटर ल तिमीहरू किन यो जग्गा घरै भत्काउनु, यत्रो भत्काइसक्यो भन्ने कुरा कुरै भएन।
त्यो कुरै आएन, त्यो कुरै भएन, त्यो कुरै भएन। उहाँहरूले पेलेरै लानुभयो।
पेलेर लानु भनेको त्यो कुरा आएको भए तपाईँहरू त्यो बेचेर मिनेमतोमा जानु सम्भव थियो।
त्यतिखेर के हुन्थ्यो, तिमी यति छोडेर बनाऊ भन्थ्यौँ, के भन्थ्यौँ, सहमति हुन्थ्यो होला होइन। नभएपछि हामी मुद्दामा गयौँ, मुद्दामा फैसला भयो, जिल्लाले पनि सदर गरेपछि त्यही नगरपालिकाको सरहरू त्यही कार्यान्वयन गर्न आउनुभएको, कानुन अनुसार जे छ त्यही अनुसार कार्यान्वयन गर्न आउनुभएको भत्किन्छ।
हजुर, भनेको आज भत्किन्छ। तपाईँहरू अब कुनै पनि मिनेमतोमा जाने पक्षमा हुनुहुन्न अब आएर चाहिँ।
होइन, हाम्रो जग्गा मिचेपछि त त्यो कुरा त उहाँ आउनु पर्थ्यो नि त, हिजो दिन आउनु पर्दैन थियो। ल तपाईँ मैले जग्गा यति मिचेँ, हामी पैसा दिन्छौँ या के गर्छौँ भनेर आउनु भएन नि उहाँहरू त। अब मापदण्ड बिग्री, मेरो मात्रै कुरा रहेन यहाँ, कुरा त नगरपालिका पनि रह्यो नि त। मेरो जग्गा मिचे मात्रै कुरा रहेन नि त, कुरा त नगरपालिका पनि रह्यो नि त। मापदण्ड विपरीत घर बनाउन पाइँदैन नि त।
यस्तो रहेछ, उहाँहरूलाई पनि योभन्दा पहिलाको जुन महानगरपालिकाका मेम्बरहरू थिए, सदस्यहरू थिए, उहाँहरूले उकास दिनुभएछ 7.5 तला।
त्यही त, चार तलाको नक्सा पास गरेर 8 तला बनाउन पाइन्छ, 8 तला बनाउन पाइन्छ।
भनेको यो त विद्यासुन्दर शाक्यको पालामा उहाँहरूलाई इन्डाइरेक्ट भनौँ न अप्रत्यक्ष रूपमा अनुमति दिनुभएछ। अहिलेको नयाँ जब नेतृत्व आइसके पछाडि चाहिँ यो रोकियो।
त्यस्तो हो।
भनेको काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएपछि परिवर्तन भइरहेछ सर, यसरी बुझौँ।
परिवर्तन त हामी सबैले बुझेकै छौँ त।
कसरी हेर्नु भएको छ बालेन शाहको कामलाई?
राम्रो छ, नगर सुधारको लागि राम्रै गर्दै हुनुहुन्छ।
तल्लोपट्टिको क्लियर गरिदिनु भन्नु।
अब हेर्नु त, अब तपाईँले चिनेको मान्छे अब उहाँको घरै भत्कियो।
अब त्यो कोही पनि चिनेको छैन, अब के गर्नु अब? पावर सावर लाउन पनि कोही छैन, चिनिया जाने छैन।
फेरि बालेनलाई फेरि पावर त चल्दैन फेरि।
अब पावर पाए त्यही त पावर चल्दैन, विद्यासुन्दर भए पावर चल्ने थियो। अब गिर्जा भइदियो ठुलो पावर चल्थ्यो, गिर्जा छैन फेरि। गिर्जा माटो पनि नर्क खाएर गयो, अब सबैको बिल्लीबाट भयो, त्यति बेला गिर्जाको पछि लाए त्यो भएर।
अब के राम्रै हुनलाई हो कि नराम्रो हुनलाई हो कि हो यो खास?
अब यो संसार अपार छ, कालो इतिहासको व्यापार छ, सबै कालो काममा माथि उठेको छ। अब सत्यलाई दबाउने, असत्यलाई उजागर गर्ने, सत्य बनाएर खाएका छन्। अब के हो, दुध भयो भयो हो, दुधमा पानी मिसाएर त्यहाँ राजा हाँलाई दियो भने राजा हाँले दुध खान्छ, पानी छोडिदिन्छ।
यहाँ पनि त्यस्तै भयो।
अब त्यस्तै दुधको दुध पानीको पानी छुट्याउनको लागि यो हुँदैछ, यो अवस्था आउँदैछ, त्यो बुझिहाल्छ बुझ्नु।
अब के महानगरले छुट्याउँछ दुधको दुध पानीको पानी?
अब छुट्याउला, अब त्यहाँ अब बालेनले चाहिँ छुट्याउँछ जस्तो लागेको छ है, बालेनले
ए आशा छ बालेन शाहबाट?
छुट्याउला जस्तो लागेको छ।
आशा कतिको छ?
अब आशा गरौँ, हेरौँ, अब
काम गर्न सक्छ?
काम गर्न सक्छ, काम गर्न सक्छ बालेनले चाहिँ काम गर्न सक्छ जस्तो।
हेरिराख्नु भएको तपाईँले।
त्यो अब युवक जोसिलो केटा भएको हुनाले
जोसिलो हुनुहुन्छ उहाँ?
जोसिलो देखिएको छ क्यारे। अब कोहीदेखि नेताले मारे मरिदिउँ होला, बाबुहरूले सोधेको छ, नेताले मार्छु भनेको छ नि, के गर्नुहुन्छ अब भने मारे मरिदिउँला, एकचोटि मर्ने जिन्दगी हो, मरिदिउँला, मलाई घुस खानु छैन, मेरै सम्बन्धी टन्न छ, मर्ने मन चाहिँ काम गर्छु भनेर सुनेको छ यस्तै मिडियामा बालेनले।
बालेनले।
अनि त्यही हिसाबले चाहिँ त्यो अड्कल गरेँ है मैले, यो केटाले चाहिँ काम गर्छ।
जस अहिलेसम्म त राम्रै काम गरिराख्नु भएको छ नि है।
एकदम काम राम्रै देखिएको छ। अब काहीँ काहीँ अब विरोधी पनि आइरहेछ। अब सम्पत्ति हडपेर खानेहरूको चाहिँ विरोधी छ, अब त्यो नखानेको चाहिँ नि स्वच्छ सम्पत्ति हुनुको चाहिँ एकदम राम्रो छ, सफा।
त्यसमा सम्पत्ति हडपेर खानेलाई ठोक्नुपर्छ।
त्यही हो, दुध दुध पानीको पानी भने त्यही त हो। जसको त्यो नेपाल सरकारको वाद विवादमा परेको सम्पत्ति सारा नेपाल सरकारको।
त्यो त ल्याइसक्नु भएको छ, बालेनले ल्याउँदै हुनुहुन्छ।
त्यही भएर मैले गर्छु जस्तो लाग्यो।
सपोर्ट छ तपाईँको, पुरा सपोर्ट छ।
कोही भेट्न पाएको छैन, बालेन भेट्नै पाएको छैन, भेट्न चाहिँ गएको भेट्नै पाएँ।
भेट्न मन छ।
भेट्न मन छ, भेट्नै पाएको छैन। हिजो पनि गएको थिएँ भेट्न भनेर पाइएन। म फरासबाट आएको अरे भनेर भनेको थिएँ, समाचारमा सुने।
अब त उहाँ त देश विदेशमा गइराख्नु भएको छ, सम्मान पनि मिलिरहेछ।
सामान पनि मिलिरहेको छ,
राम्रो काम गर्नेलाई त जताततै सम्मान हुँदो रहेछ है।
हुँदो रहेछ। अब नेताहरूले 7 सालदेखि राम्रो देश सुन्दर शान्त बनायो, हत्या हिंसा बन्द गर्नुभयो, अब शिक्षा स्वास्थ्य निःशुल्क गर्नुभयो, जनतालाई रोजगारी दिनुभयो नेताजीहरूले। 7 सालदेखिका नेताजी है, 7 सालदेखि 17 सालसम्म स्वर्ग बनाउनु भयो देश। अनि फेरि अब 17 सालबाट चाहिँ नि 46 सालसम्म देश नर्कमा गयो राजाले चलाउँदा, अनि नेताले चलाउँदा, अपराधी नेताले चलाउँदा देश स्वर्ग भयो। 46 सालदेखि स्वर्ग भइरहेको छ। अहिले देखा चाहिँ सरस्वती आँखाले देखा चाहिँ त्यही हो।
अब केही फेरिन्छ कि नयाँ युवाहरू आउनु भएको छ?
अब युवा आएपछि युवाको चाहिँ नि टेक्निकबाट अब काम होला जस्तो छ।
बालेनको टेक्निक त फेरि कडा छ, इन्जिनियर हो उहाँ।
इन्जिनियर भन्ने कुरा थाहा पाइयो।
के छ सुझाव, के छ बालेन शाहलाई तपाईँको?
अहिले आशा चाहिँ अब चाहिँ बालेन र शाह अब जे जस्तो भए पनि, अब दुईवटा नागरिकता भए पनि केही रवि भन्ने देखियो, एउटा हर्क साम्पाङ देखियो चाहिँ धरानको, एउटा धनगढीको गोपी हमाल देखियो, अब एउटा फाटाफुट्टा बोल्ने चाहिँ अब ज्ञानेन्द्र साई पनि देखिएको छ राप्रपामा, अरूको चाहिँ भरोसा छैन।
यिनीहरू मिल्नुपर्छ, अब एक हुनुपर्छ।
अब एक हुनुपर्छ, अब जनता एक हुनुपर्छ, सर स्वच्छ टेक्निकल।
तपाईँहरू साथ दिनुहुन्छ जनताहरू?
अब सत्यले बाटो लिन्छ, सत्यले बाटो लिन्छ। अब कागलाई चाहिँ नि सेतो रङ लाएर सत्य भनेर खाइरहेको थिएँ, अब चाहिँ त्यो कालोको कालै सेताको सेतै हुने भयो। कालो काम गर्ने जान्छन्, अब बाँकी रहँदैन।
कालो कालो काम गर्ने जेलमा अब,
जेलमा बाँकी रहँदैन। अब ठुला बडाले कालो काम गर्छ, सत्ता चलाउनेले कालो काम गर्ने किनभने अहिले थाहा भयो नि,
किनकि बालेन रवि आइसक्यो अब यो देशमा।
आइसक्यो। अब भण्डाफोर भयो नि, दैवले गराएको समय बलवान हो कि समय बलवान,
समयले सबै देखाउँछ।
समयले समय बलवान हो, समयले गर्ने सबै हो, समयको पर्खाइमा हो, सबै समयको पर्खाइमा हो।
हस् हस् धन्यवाद।
अब पहिला बाबुहरूलाई थाहा छ कति पत्रकार मार्थे, दलीय व्यवस्थाले दलीयले भने मानेन भने पत्रकार मारिहाल्थ्यो, असत्यलाई सत्य बनाएर लेख्नु पर्थ्यो। अनि यो अहिले संयुक्त राष्ट्रमा चौथो अङ्ग भएपछि बल्ल पत्रकार अलिकति जोगिनु लाग्नु भएको छ, न त पत्रकारले ज्यान जोगाउन मुस्किल छ। अनि अब पत्रकारले दुध दुध पानीको पानी छुट्याएर लेख्न पर्ने, अब माथिका ती तस्करलाई दुधको दुध पानीको पानी हुँदैन, अब कालोलाई सेतो सेतोलाई कालो गरेर उनीहरूले मोजमस्ती गरेका थिए। अब त्यो मोजमस्ती हराउँदै जान्छ, हराउँदै जान्छ, दिन सकिए।
तिनीहरूका दिन सकिए।
अब युवा जोसिला आउँछन्, अब तान्छ, लहरोले तान्छ,